अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बैंकहरुले धेरै नाफा कमाएको देखेर नआत्तिन उद्योगी व्यवसायीहरुलाई आग्रह गर्नुभएको छ। उहाँले 15 अर्ब पुँजी भएका बैंकले 2-3 अर्ब रुपैयाँ नाफा कमाउनु धेरै नभएको बताउनु भएको हो। कृषि विकास बैंकको 53औं वार्षिकोत्सव समारोहलाई मंगलबार सम्बोधन गर्दै अर्थमन्त्री खतिवडाले नाफा अर्बमा देखिए पनि प्रति सेयर आम्दानी कम हुने बताउनुभयो।
15 अर्बको बैंकले 15% मुनाफा बाँड्नु पर्यो भने पनि 2 अर्बभन्दा बढी त नाफा त गर्नै पर्यो। अनि ब्याङ्कको नाफा 2 अर्ब भएपछि व्यावसायिक साथीहरूलाई आँखा लाग्छ भन्नुहुन्छ, ओहो 2-2 अर्ब नाफा, 3-3 अर्ब नाफा, 4-4 अर्ब नाफा, अनि पुँजी कति छ हिसाब चाहिँ नगरिदिने, पुँजीको प्रतिफल दरबाट पो हिसाब गर्नु पर्यो। अब यहीँ परतिरको प्लाजाको अर्को ब्याङ्कले 5 अर्ब नाफा गर्यो, त्यसको पनि कार्यक्रममा बोलाउँला। अब 5 अर्ब नाफा भनेको छ, 25 अर्ब पुँजी लिएर 5 अर्ब नाफा गर्नुभएको छ, कति पर्यो? 20% पर्यो।
उहाँले देशको अर्थतन्त्र सकारात्मक हुनुमा बैंकहरूको भूमिका महत्त्वपूर्ण हुने समेत बताउनुभयो। व्यापार घाटा बढ्दै जाने अवस्थाको अन्त्य भएको तर रेमिट्यान्स बढी चाहिने, राजस्व बढी उठाउनु पर्ने, बैंकको ब्याजदर कम हुनुपर्ने यी सबै एकसाथ खोज्दा अर्थतन्त्रमा असर हुने बताउनुभयो।
व्यापार घाटाको कथा लामो गऱ्यौँ हामीले, बढ्या बढै छ, बढ्या बढै छ, बढ्या बढै छ, घट्न थालेको छ। विदेशी रोजगारीमा जाने सबै दाजुभाइहरू अब सिद्धिने भयो, मुलुक रित्तिने भयो, बुढाखाडाको मात्रै वृद्धाश्रम हुने भयो भन्यो। वैदेशिक रोजगारीमा जाने सङ्ख्या स्टेबल भयो, केही समय घट्यो पनि, अहिले मार्जिनल्ली बढेको छ। तर पनि हामी वैदेशिक रोजगारीमा जाने सङ्ख्यालाई असीमित रूपमा बढाउने पक्षमा छैनौँ। तर हामीलाई रेमिटेन्स चाहिँ दोब्बरै चाहिएको छ, धेरै नै चाहिहाल्यो। अनि वैदेशिक रोजगारीमा जाने पनि घटाउ, रेमिटेन्स पनि एकदमै धेरै ल्याऊ, व्यापार घाटा पनि एकदमै कम गरेर राजस्व पनि एकदमै धेरै बढाइहाल, अनि निक्षेपको ब्याज पनि धेरै देऊ, कर्जाको ब्याज भर्सक त्योभन्दा कम राख। यस्ता कुराले हामी कहिले पनि एउटा लजिकल टुङ्गोमा पुग्दैनौँ। हामी सबैले विवेकजन्य ढङ्गले अर्थतन्त्रको विश्लेषण गर्नुपर्छ। अर्थतन्त्रका यथार्थ सूचकहरूलाई बुझेर छलफल गरियो भने सकारात्मक बाटोमा अघि बढ्न सकिन्छ।
अर्थमन्त्री खतिवडाले बैंक तथा वित्तीय संस्थाहरूले कुल कर्जाको 50% रकम साना तथा मझौला क्षेत्रमा प्रवाह गर्न समेत आग्रह गर्नुभयो। उहाँले कृषि विकास बैंकले 10 लाख भन्दा कमको कर्जा कुल कर्जाको 80% हुनुले साना तथा मझौला कर्जामा बैंकको ध्यान गएको स्पष्ट हुने बताउँदै निजी क्षेत्रका बैंकहरूले पनि यस्तो कर्जा बढाउनु पर्ने बताउनुभयो। उहाँले नेपालको अर्थतन्त्रको आधार नै साना तथा मझौला उद्योग व्यवसाय नै भएकोले त्यसमा सहयोग गरी अर्थतन्त्रलाई सुदृढ बनाउन सहयोग गर्ने गरी ऋण लगानी गर्न आग्रह समेत गर्नुभयो।
कृषि फ्रेगमेन्टेड हो, हामी चक्लाबन्दी गरेर ठुलो स्केलको खेती गर्दैनौँ। हाम्रो बजार फ्रेगमेन्टेड छ अथवा पृथकीकरण भएको बजार छ, उत्पादन पृथकीकृत छ, जमिन पृथकीकृत छ, अथवा अहिले सानो सानो चाहिँ पार्सलहरूमा हामी खेती गर्छौँ, यातायातको सुविधा छैन, बजारका सीमितताहरू छन्। यी सबै कुराले गर्दा हाम्रो इकोनोमी अफ स्केल भनेको सानो मझौला नै हुन्छ अहिलेको अवस्थामा। अनि त्यो किसिमको आर्थिक व्यवसायलाई नै सहयोग गर्ने गरी हामीले चाहिँ ऋण लगानी गरेनौँ भने थप रोजगारी कहाँबाट आउँछ, ती कृषिजन्य र घरेलुजन्य व्यवसायहरूको आधुनिकीकरण कहाँबाट हुन्छ, त्यहाँ उच्च प्रविधिको प्रयोग कहिले हुन्छ र हामी प्रतिस्पर्धी अर्थतन्त्र, आधुनिक प्रतिस्पर्धी अर्थतन्त्र, सबल अर्थतन्त्र कहिले हुन्छौँ। त्यसो हुनाले साना मझौला व्यवसायमै जाने गरी तपाईँहरू जानुहोस् र कृषिको मूल्य श्रृङ्खलामा उत्पादनदेखि प्रशोधन र बजारीकरणको सबै श्रृङ्खलामा तपाईँहरूले सहयोग गर्नुहोला।
अर्थमन्त्री खतिवडाले नेपालको वित्तीय क्षेत्र दक्षिण एसियामै उत्कृष्ट भएको समेत बताउनुभयो। उहाँले निष्क्रिय कर्जाको अवस्था पत्याउनै नसक्ने गरी तल रहेको उल्लेख गर्दै कर्जा प्रवाह गर्दा ज्ञान सिप भएका युवाहरूलाई अवसर दिन आग्रह गर्नुभयो। उहाँले वित्तीय क्षेत्रमा आएको प्रतिस्पर्धात्मक सुधारको अवस्थाले नै यस वर्ष सरकारले पनि 3वटै सरकारी बैंकबाट उच्च लाभांश लिन पाएको समेत बताउनुभयो।